हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन एचडीमा यो विशेष प्रस्तुति हो र आज हामी गीत सङ्गीतका विषयमा पनि कुराकानी गर्छौँ, किनकि आज असार 15 धान दिवस, साथमा असार 15 दही चिउरा खाने दिन, विशेष गरेर सङ्गीतकर्मीहरूका लागि एउटा सृजनशील समय पनि हो यो, किनकि चारैतिर हरियाली छ, देश कृषिमा आत्मनिर्भर हुँदै गर्दा आज हामी गीत सङ्गीतका विशिष्ट व्यक्तित्वसँग यसबारेमा पनि कुराकानी गर्छौँ। आज मसँग यति बेला सम्पर्कमा आइसक्नु भएको छ सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालका अध्यक्ष लोकप्रिय सङ्गीतकार महेश खड्का, त्यसै गरी गीतकार सङ्घ नेपालका अध्यक्ष चुडामणि देवकोटा, उहाँ कुशल प्रशासक पनि हुनुहुन्छ, पूर्व प्रशासक। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हस् हस्, नमस्कार नमस्कार, सबैलाई नमस्कार दर्शकहरूलाई।
हजुर, म महेशजीबाट कुराकानी गर्न सुरु गर्न चाहन्छु। करिब 100 दिन भयो लकडाउनको, यो समयमा यहाँले आफ्नो दिनहरू कसरी बिताउनु भयो, लकडाउन कस्तो रह्यो यहाँका लागि बताइदिनुहोस् न।
म मात्रै नेपाली स्रष्टाहरू, सर्जकहरू, सम्पूर्ण नेपाली नै लकडाउनको अवस्थामा विशेष गरेर एकदमै दुःखलाग्दो दिनहरू बिताउनु परेको छ नेपाली स्रष्टाहरूले यति बेर। केही केही रूपमा केही स्रष्टाहरूले आफ्ना घरमा बसेर केही सृजनाहरू गर्नुभयो होला, तर तथापि पनि धेरै स्रष्टाहरू चाहिँ यो लकडाउनको कारणबाट एकदम ठुलो प्रभावित हुनुभएको छ, जसलाई क्षति यो जति क्षति भएको छ त्यो पुर्नका लागि कैयौँ कैयौँ वर्ष लाग्ने गरेका छौँ।
हजुर, अनि जस्तो यहाँको यो बिचमा के क्रिएसन गर्नुभयो, यहाँले केही सिर्जनाहरू गर्नुभयो?
एउटा कुरा चाहिँ कस्तो लाग्यो भनेदेखि यो लकडाउनको बेलामा घरभित्र बसिसकेपछि पक्का पनि निकै क्रिएसनहरू गरिन्छ होला जस्तो लाग्थ्यो आफूलाई पनि। घरभित्र होइन्छ, इन्स्ट्रुमेन्ट छँदैछ, आफ्नो क्रिएटिभिटी क्षमता छँदैछ, त्योबाट चाहिँ हुन्छ होला जस्तो लागेको। तर देश नै अस्तव्यस्त र संसार नै एउटा चाहिँ दुःखको भुमरीमा परेका न्युजहरू त्यस्तै खालका मात्रै सुन्दै जाँदाखेरि मनभित्र कुनै पनि कुराहरूको सृजना गरौँ, यस्तो राम्रो गीतहरू यसरी बनाऊँ, यस्तो लेखौँ, यस्तो मेलोडी भरौँ, त्यस्तो मनभित्र चाहिँ मेरो चाहिँ आएन। किन हो मलाई थाहा छैन। सम्पूर्ण कुराहरूले मानसपटलमा सायद त्यो क्रिएटिभिटी जति क्षमता थियो पनि मारे जस्तो लाग्यो मलाई चाहिँ। मबाट त्यस्ता खालका खासै क्रिएसनहरू भएन।
भनेपछि यो बिचमा एउटा पनि सिर्जना यहाँले गर्नु भएन?
एउटा पनि गरिन त भन्दिनँ, एक दुईवटा त भयो होलान्, तर धेरै सृजनाहरू चाहिँ भएनन्। जति मैले त्यो भएन।
ओके, म देवकोटाजीसँग सुन्न चाहन्छु, यहाँको चाहिँ कस्तो रह्यो यो लकडाउनको करिब करिब 100 दिनको समय?
होइन, अघि महेशजीले भन्नुभयो जे लगभग मेरो पनि त्यही हो। मानसिक रूपबाट नै हामी अलि डिस्टर्ब नै थियौँ। परिवारहरू के भइरहेछन् विभिन्न ठाउँमा छन्, छरिया छ परिवारहरू, कोही पहाडमा, कोही मधेसमा, कोही अमेरिका, अस्ट्रेलिया छन्। उनीहरूकै चिन्ता है, छोरा नातिको चिन्ता हुने बेला भइसक्यो, यिनीहरू उमेर पनि गइसक्यो। त्यसैले अब यो विषम परिस्थितिमा मन केही समय त 3-4 हप्ता त अलि गाह्रो गाह्रै भयो है। खालि एकछिन यसै समाचार पनि यही आएको छ, टेलिफोनमा त्यही पनि आएको छ, आतङ्कित जस्तो भयो क्या। र बिस्तारै सम्हालिँदै गइयो। र यस बिचमा मैले चाहिँ यही कोरोनाकै चेतना सम्बन्धी 6 भाषामा रेडियो नेपालमा एउटा गीत चाहिँ के अरे स्वास्थ्य मन्त्रालयबाट स्क्रिप्ट स्वीकृत गराएर 6 भाषामा चाहिँ लकडाउनको ठ्याक्क अघिल्लो दिन रिलिज गरेको थियो। त्यो बजिरहेछ 6वटा गीत 6 भाषामा, नेपाली, नेवारी, पूर्वको थारू, पश्चिमको थारू, मैथिली, भोजपुरी भाषामा गायो एउटा। त्यो एउटा काम गरियो। त्यो रेडियो नेपालकै स्टुडियोमा ती नै के अरे रेकर्ड गरिएर त्यहीँ गाइए विभिन्न स्रष्टाहरूले। र 3टा गीत चाहिँ अरू, एउटा राष्ट्रिय भावको गीत एउटा शक्ति बल्लभज्यूले सङ्गीतकार लानु भएको छ, एउटा हाम्रो यही लभसँगै भनौँ लेख्नु चाहिँ लेखियो, धेरै नै लेखियो। आफूलाई चित्त परेको 3-4 गीत चाहिँ गएको छ। एउटा हाम्रो सुनिल मास्केजी लानु भएको छ, एउटा चाहिँ उहाँले के अरे हाम्रो भूपेन्द्र रायमाझी। 3टा गीत चाहिँ लगभग ऊ के अरे कम्पोज भइसकेका छन् भन्ने सुनेको छु। लु भूपेन्द्रजीले त कम्पोज गरेर धेरै भइसक्यो, 1 महिना भइसक्यो, उहाँले पठाइसक्नु भएको छ, राम्रो छ। अब त्यसलाई खालि रेकर्ड गरेर मात्रै काम बाँकी छ। त्यसमा अलिअलि सिर्जना चाहिँ भएका छन्। त्यो बानी रहेछ, त्यो नलेखी त बस्नै सक्दैन नि मान्छे।
तर लकडाउनको बेलामा जस्तो महेशजीले अघि भन्नुभयो कि जति बेला सिर्जना गर्न सकिन्छ यति बेला त घरभित्रै बस्ने हो, 24 घन्टा खाली समय छ भनेर जति सिर्जना हुनुपर्ने त्यो अनुपातमा त पक्कै पनि भएन होला नि।
भएन भएन भएन, हुँदै भएन।
बरु अलिअलि पढियो चाहिँ पढियो है, यस बिचमा समय त कसरी बिताउनु पऱ्यो, टिभी पनि कति हेर्ने, किताबहरू चाहिँ पुरानो पढ्न बाँकी किताबहरू थियो, त्यो किताबहरू चाहिँ पढियो अलिअलि, गीत सुन्यो, समय त बिताउनै पऱ्यो, बाहिर निस्किनु भएन घरबाट।
हजुर महेशजी, अब यहाँ त विभिन्न मैले बुझेअनुसार पहिला क्रान्तिकारी गीतहरू गाउँदै हुर्किएको व्यक्ति यति बेला लकडाउनमा छ देश नै, सिङ्गो विश्व नै भनौँ। सरकारले सङ्गीतकर्मीहरूलाई विशेष गरेर स्रष्टा सर्जकहरूलाई जे गर्नुपर्ने थियो त्यो गरे जस्तो लाग्छ। यहाँ एमआरसिएसएमको अध्यक्ष हुँदै गर्दा के भन्नुहुन्छ?
अब सिङ्गो देशको प्राथमिकतामा नेपाली कला सङ्गीत कहाँनिर छ भनेर अब हामीले खोज्नुपर्ने दिनहरू फेरि पनि आइसके। हिजोको दिनमा नेपाली सङ्गीत क्षेत्रलाई राज्यले कुन स्तरबाट हेर्छ भन्ने कुराको मूल्याङ्कन आज पनि हामी गर्न सक्दछौँ। र नेपाली कला सङ्गीत क्षेत्र एकदम धराशायी भइसकेको, किनभने यो धराशायी हुनुको पनि विभिन्न कारणहरू छन्। यसको जग नै बलियो छैन। नेपाली गीत सङ्गीतमा लगानी गर्ने लगानीकर्ताको जग नै बलियो छैन। क्रिएटरहरू जति बलिया छन् तर त्यसको जग चाहिँ भनेकै आर्थिक पाटो हो, जसलाई राज्यले लगानी एक रुपियाँ पनि गरेको छैन। जब राज्यको कुनै पनि लगानीमा कुनै पनि सर्जक स्रष्टाहरू बाँच्दैनन्, अगाडि बढ्दैनन्, बाटो खन्दैनन्, राज्यले पनि यस क्षेत्रलाई व्यवस्था गर्ने निश्चित रहेछ भन्ने कुरा यो लकडाउनको बेलामा पनि हामी प्रमाणित गर्न सक्छौँ र यसरी बुझ्न पनि सक्छौँ। जबसम्म राज्यले कुनै पनि सङ्गीत क्षेत्रमा लगानी गर्दैन त्यो क्षेत्रको विषयमा राज्यले चासो लिँदो रहेनछ भन्ने कुरा पनि देखियो। किनकि तपाईँ हामी सम्पूर्ण नेपाली गीत सङ्गीतमा लागेका मान्छेहरू इन्डिभिजुअल लगानीबाट, इन्डिभिजुअल क्रिएटिभिटीबाट मात्रै हामी अगाडि बढिरहेका छौँ। र त्यो लगानी गर्दाखेरि जस्तो राज्यले आज लगानी गर्दै यो क्षेत्रमा हाम्रो पनि धराशायी छ है, यहाँ पनि हाम्रो यति यति धेरै राज्यलाई चाहिँ रोयल्टी प्राप्त हुन्थ्यो, यो राज्यको सोर्सेसहरू बढ्थ्यो भन्ने कुरा राज्यले अनुभूतै गरेन।
हो, सही कुरा।
किनकि म डुबिरहेको छु, चुडामणि दाई डुबिरहनु भएको छ, दयाराम पाण्डे डुबिरहनु भएको छ, यस्तै यस्तै हजारौँ प्रोड्युसरहरू विभिन्न कम्पनी डुबिरहेको बेलामा राज्य डुबेको भए थाहा हुन्थ्यो, तर हामी डुब्दाखेरि राज्यले यो कुराको अनुभूति गर्नै सकेन। यस कारणले यो क्षेत्रमा राज्यको लगानी नहुनुले पनि हामी गीत सङ्गीत क्षेत्रमा लागेका मान्छेहरू सम्पूर्ण धराशायीमा भएको कुरा राज्यका आँखाले देखेन।
हजुर, यही प्रश्न म चुडामणि देवकोटाजीलाई सोध्न चाहेँ। कस्तो राज्यले हेर्ने दृष्टिकोण के हो सङ्गीतकर्मीहरूलाई? यिनीहरू त गाउने बजाउने मात्र हुन् भनेर सोच्दा रहेछन् कि सृजनशील मान्छे हुन्, सर्जक हुन्, स्रष्टा हुन्, हामीले संरक्षण गर्नुपर्छ भनेर राज्यले सोच्दो रहेछ?
हेर्नुहोस्, देशको पहिचान भनेकै हाम्रो कला, संस्कृति, भाषा, गीत, सङ्गीत हो। यसैले हामी अरूभन्दा पृथक छौँ भनेर परिचय दिने हो, पहिचान दिने हो। प्रारम्भकालमा नेपाली गीत सङ्गीतको लागि रेडियो नेपाल मात्रै थियो र त्यहाँ चाहिँ हाम्रा अग्रस्रष्टाले केही केही गीतहरू रेकर्ड गराउनु भयो, कोही कलकत्ताबाट, कोही बम्बईबाट। र हामी अधिकतम समय हामीले सुन्ने समय धेरै जसो हिन्दी गीत मात्रै सुन्नु पर्थ्यो। जब यो चाहिँ प्राइभेट सेक्टरबाट विभिन्न चाहिँ एक ऊहरू आए, चाहिँ रेकर्डिङ संस्थाहरू आए, संस्थाहरू कलाकारहरू बढ्दै जानुभयो। अनि कमसेकम अहिले हामी मेची महाकाली मात्रै होइन कि संसारको हरेक कुनामा पुगेका नेपालीले नेपाली गीत सुन्न पाएका छन्। पर्याप्त बजारमा नेपाली गीत आएको छ। त्यो कसरी भन्दाखेरि अहिले महेश भाइले ठिक भन्नुभयो, सबै व्यक्तिगत रूपमा लगानी गरेर विशेष गरी नेपाली गीतलाई यो लेभलमा पुर्याउनु चाहिँ गीतकारको अहम भूमिका छ र मलाई लाग्छ 90% लगानी गीतकारको छ। चाहे ती के अरे मध्यपूर्वमा बसेर चाहिँ जो 55 डिग्रीको तापक्रममा काम गरेर पैसा कमाउने स्रष्टाहरू हुन् या अमेरिका युरोपमा बस्ने हुन् या नेपालमै जग्गा बेचेर पनि गीतकारले चाहिँ जो के अरे गीत रेकर्ड गरेर छन्। तर राज्यले चाहिँ यसमा लगानी गरेको चाहिँ अहिले एकदम ठिक हो र महेश भाइले भन्नुभयो सही कुरा हो। यति मात्रै होइन कि नेपालमा स्रष्टा कति छन्, कुन कुन जिल्लामा कुन कुन गाउँमा स्रष्टाहरू जन्मे, तिनको परिचय के हो, कस्तो कस्तो सिर्जना गरे भनेर स्रष्टाको अभिलेख समेत राज्यसँग छैन। हामीले कति प्रयास गरौँ, लौ न प्रोफाइल तयार गरौँ, गीतकारको छुट्टै गरौँ, कविको गरौँ, होइन वाद्यवादकको गरौँ, सङ्गीतकारको अलग अलग स्रष्टाहरूको कमसेकम राज्यले अभिलेख त राखोस् राम्रो, र त्यो अभिलेख समेत लगाएका छन्। 1.5-2 करोडको कुरो हो त्यो प्रोजेक्ट भने। यत्र खरबौँको प्रोजेक्ट भएको बेलामा यसपालि पनि हामीले त आश गरेका थियौँ कमसेकम एउटा अभिलेख होला बनाउला र जुन स्रष्टाहरूको रोयल्टी बिना हाम्रो चाहिँ नैतिक र जुन आर्थिक हक हनन भइरहेछ, बिना रोयल्टी गीतहरू बजिरहेका छन् जताततै, सार्वजनिक प्रयोग भइरहेछन्, त्यसको लागि पनि राज्यले केही त गर्दैला रोयल्टीको लागि भन्ने आश गरिरहेको थियौँ। यसपालि बजेटमा पनि आएन। माननीय मन्त्रीले त भन्नुभएको थियो म यसपालि गराउँछु भनेर हाम्रो योगेश भट्टराईज्यूले, तर बजेटमा आएन। त्यहाँ रोयल्टी पनि उठाउन सकिरहेको छैनौँ हामीले। त्यहाँ संस्थाको हक दिलाउनलाई पनि चाहिँ के अरे राज्यले काम गर्दैन। संस्थाको लागि लगानी त कुरै छाड्नुहोस्, संस्थाको हक दिलाउनलाई उनको आर्थिक हकको लागि पनि काम गर्दैन। त्यसमा चाहिँ दुःख छ। त्यसमा अब अहिले चाहिँ अब मन्त्री पनि गीत लेख्न थाल्नु भएको छ, उहाँ पनि स्रष्टा। त्यसकारण यो स्रष्टा प्रधानमन्त्री चाहिँ केही चाहिँ हेरिदिनु होला कि भन्ने चाहिँ आश चाहिँ छ हामीलाई, होइन?
हजुर
अब हेरौँ।
महेशजी, जस्तै प्रधानमन्त्रीले आफैले गीत लेख्नु भएको छ, वामदेव गौतमले आफैले गीत लेख्नु भएको छ, त्यसको भिडियोहरू आइसकेको छ।
सबभन्दा
तर नेपाली गीत सङ्गीतमा अघि देवकोटाजीले भने जस्तै, गीतकार सङ्घका अध्यक्षले भने जस्तै सरकारले जुन हेर्नुपर्ने हो, जुन दृष्टिकोण स्पष्ट हुनुपर्ने त्यो देखिएन। र बजेटमा पनि खास जस्तै कलाकार सङ्घको भवन निर्माण गर्ने भनेर एउटा सानो चिज सम्बोधन गरिएको थियो। गीत सङ्गीतको यति फराकिलो फिल्ड छ, जहिले पनि यो किसिमको सौतेनी व्यवहार किन भएको होला? यहाँहरूको पहुँच नपुगेर हो सरकारसम्म?
एक कुरा त त्यो पनि रहेछ, किनकि हाम्रो शक्ति के छ भन्ने कुरा राज्यलाई हामीले देखाउन पनि सकेनौँ। शक्तिसँग राज्य डराउँदो रहेछ विशेष गरेर, अनि पपुलारिटीसँग राज्य डराउँदो रहेछ जस्तो लाग्छ। किनभने नेपाली गीत सङ्गीतमा हजारौँ हजारको सङ्ख्यामा यहाँ रोजगारी छ, यो क्षेत्रबाट चाहिँ यति कुराहरूको इन्कम हुन्छ, यति कुरा राज्यलाई राजस्वमा वृद्धि हुन्छ, कुल ग्राहक उत्पादनमा यति प्रतिशत नेपाली गीत सङ्गीतले कम्तीमा पनि 6% योगदान गर्न सक्छ जिडिपीमा भनेर हामीले संस्कृति मन्त्रीज्यू हामीले अगाडि बढाइसकेपछि, संस्कृति मन्त्री पनि कन्भिन्स भइसकेपछि राज्यलाई यो कुराको फाइदा रहेछ भनेर संस्कृति मन्त्रीले कुरा बुझिसक्नु भएपछि यो कुरालाई अगाडि बढाउनका लागि ऐनमा हालेर नेपाली गीत सङ्गीतको रोयल्टीलाई अगाडि बढाउनका लागि प्रतिबद्ध भएर अगाडि लागिराखेको बेलामा ठिक्क त्यसकै पूर्व सन्ध्यामा होमवर्क भइरहेको, हाम्रो होमवर्क भइरहेको बेलामा नै लकडाउनको कुरा चाहिँ अगाडि आइरहँदाखेरि अतिरिक्त कर नथप्ने राज्यको यो रणनीतिभित्र फेरि पनि नेपाली कला र संस्कृति नै चाहिँ दब्यो। यो दब्नु अब कति कति दब्छ, यो हामी भकुन्डो भएनौँ के, दब्दाखेरि उफ्रिनु पर्नेमा हामी चाहिँ फलामको काठी जस्तो झन् झन् तल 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 पातालमा भासिने अवस्थामा नेपाली गीत सङ्गीत अहिले परिरहेको अवस्था छ। यति बेर म तपाईँलाई के भन्न चाहन्छु भने भारतीय मुलुकमा, हाम्रो छिमेकी राष्ट्र भारतमा पनि यति बेर गीत सङ्गीतका विषयमा सोनु निगम जस्ता गायकहरूले पनि निकै चर्चाको शिखरमा पुर्याइरहेका केही विषयहरू छन्। त्यो विषयले हाम्रो लागि त त्यति धेरै छुँदैन, तर केही विषय अन्तरहरू चाहिँ छन् त्यहाँ राष्ट्रमा। तर पनि क्रिएटर, स्रष्टा, गायक गायिका, लगानीकर्ताहरूको आफ्नो अधिकारको विषयमा भारतमा बल्ल बल्ल गायक गायिकाहरूले छेड्दैछन्। हामीले त 14 वर्ष 15 वर्ष अगाडिदेखि छेडिसकेर यहाँसम्म आएको आन्दोलन र हाम्रा चाहिँ व्यवस्थापन हुनुपर्ने गतिविधिहरू अलिक कमजोर भइरहेका छन्। अघि गीतकार सङ्घका अध्यक्ष चुडामणि दाईले भने जस्तै हाम्रो चाहिँ लेखाजोखा छैन, यहाँ कति लगानी हुन्छ, कति मान्छेले काम पाइरहेका छन्, रोजगारीमा कति छन्, यसको चाहिँ इन्टरनेसनलदेखि नेसनल भ्यालुज के छ र यसको नर्म्स के हो र हामीले कहाँबाट यसलाई उठाउनु पर्ने हो, बर्न महासन्धि कस्तो महासन्धि हो, यसले के के गर्न सक्छ, यी सबै कुराहरूको अनुसन्धान राज्यले राम्रोसँग नबुझिसकेको पनि थियो। र हामीले 2 वर्षदेखि निरन्तर रूपमा चाहिँ राष्ट्रिय योजना आयोगमा पनि गएर हामीले चाहिँ मिटिङहरू गऱ्यौँ। 15औं पञ्चवर्षीय योजनामा केही विषयगत मुद्दाहरू परेका छन्। राज्यले पूर्ण रूपमा व्यवस्था गर्यो भनेको होइन, राज्यलाई हामीले बुझाउनलाई पनि धेरै समय लागिसक्यो, कति समय राज्यलाई रहने। त्यसो भएर राज्यले जति बुझेको छ त्यसबाट बुझाइमा पनि अलिकति हामीलाई हेर्ने दृष्टिकोण चाहिँ कम भयो कि, हामीलाई छुट्याउनु पर्ने कुराहरू कम भयो कि, अरबौं अरबौं खरबौं खरबका बजेट हुँदाखेरि हामी हाम्रो पाटोमा पहिलोचोटि मात्रै लगानी गर्नुपर्छ, अर्कोचोटि गर्नु पर्दैन, हामीलाई बारम्बार दिइरहनु पर्दैन। आज 10 करोड दियो, भोलि यो सडक खने जस्तो होइन, आज सडक बिग्रियो फेरि खनिरहनु पर्छ भने जस्तो होइन। हाम्रो क्षेत्रमा वान टाइम लगानी जसले गर्छ, इन्भेस्टमेन्ट गर्छ, त्यसपछि बार बार त्यो क्षेत्रलाई चाहिँ डेभलप गर्नलाई गरिरहनु पर्ने छैन, त्यस्तो क्षति हुँदैन। हामी राज्यको पूर्ण जिडिपीमै ठुलो असर एक योगदान दिन सक्ने भएकोले एकपटक लगानी गरिदेऊ भनेका छौँ र लागि राष्ट्रिय योजना आयोगले पनि केही बुँदागत रूपमा संस्कृति मन्त्रालय मार्फत केही बुँदाहरू राखिदिएको छ र संस्कृति मन्त्रालयले पनि यो क्षेत्रको लागि विकासका लागि केही पूर्व विकासका लागि चाहिँ केही कुराहरू अगाडि बढाउने त्यहाँका सचिवज्यू, सहसचिवज्यू र मन्त्रीज्यूले पनि त्यो कुराको आश्वासन दिनुभएको छ, केही आशा गरौँ। तर अहिलेको लकडाउनको बेलामा हामीले हामीलाई हेर्ने राज्यको दृष्टिकोण चाहिँ स्पष्ट खास देखिन।
तर म चाहिँ यहाँहरू एउटा कुरा मैले सोध्न चाहेँ, जस्तै यहाँहरू बिचमा जस्तो गीतकार, गायक, सङ्गीतकारहरूको युनिटी नभएर यस्तो पनि भएको होला नि, होइन र?
अवश्य पनि त्यस्तो देखिन्छ, तर युनिटी त छ, सबैले आफ्नो अधिकारको लागि त आवाज उठाउँछन् नि। तर कुरा के भएको छ भनेदेखि यो युनिटीलाई राज्यसम्म देखाउन सकिएन।
संस्थागत त छ हाम्रो।
के हो त हाम्रो युनिटी, त हाम्रो डिग्निटी? यो कुरालाई चाहिँ हामीले चाहिँ राज्यलाई नै स्पष्ट रूपमा देखाउन नसकेको हो कि? मैले त धेरैचोटि राज्यका त्यस्ता उच्च ओहदामा बसेका मान्छेलाई नै भनेको छु कि हामी नेपाली कला सङ्गीतमा लागेका मान्छे, संस्कृतिमा साहित्यमा लागेका मान्छेहरू कलम लिएर चाहिँ सडकमा बाल्न जाने, हाम्रो हार्मोनियम र गिटार सारङ्गीहरू के सडकमा आगो लाएर फ्यालिदिनु अधिकार पाएन भने त्यो देखिन्छ हाम्रो चाहिँ के एकबद्धता? त्यस्तो होइन। हाम्रा पुर्खा रोएर बिते, हाम्रा पुर्खा गरिबीमा बिते भन्दैमा यो पुस्ता पनि खतम भएर जाने। हामी जब जब सङ्गीतको क्षेत्र, साहित्यको क्षेत्र, इन्टरनेसनल मार्केटमा चाहिँ एकदम ठुलो कम्पिटिसन गर्न अगाडि बढ्नुपर्ने बेलामा हामी चाहिँ यति बेर राज्यसँग फेरि पनि आँसु खसालेर मागिरहनु पर्ने हाम्रा अधिकारहरू, यो भएन। यो क्षेत्रलाई हेर्ने दृष्टिकोण राज्य रूपमा बदलोस् भन्ने मेरो चाहिँ आग्रह छ।
हजुर, अब हजुर चुडामणि देवकोटाजी तपाईँ बोल्न लाग्नु छ, म यसैमा अलिकति थप्छु, दुइटै प्रश्नहरू जोडेर आन्सर दिनु होला।
यसमा म अलिकति थप्छु।
जस्तो यहाँ त आफै कुशल प्रशासक भएर बसेको मान्छे, धेरै लामो समयसम्म नेपाल सरकारमा यहाँ जागिर खाएर रिटायर हुनुभएको होइन, अनि किन राज्यले नसुन्ने कारण चाहिँ के हो?
हजुर हजुर,
त्यहाँ ब्युरोक्रेसीको भूमिका कस्तो हुन्छ? यो के कारणले अलिकति यसमा जोडेर भनिदिनुहोस् न।
यो बिडामा नै भन्नुपर्छ। पहिला म महेशजीको एउटा अहिलेको क्वेसनमा अलिकति भन्छु। हाम्रो युनिटीको कुरा हो कि एकताको कुरा, संस्थागत एकता छ हाम्रो। संस्थागत रूपमा हामीले सहकार्य पनि थुप्रै गरेका छौँ, नगरेको होइन। संस्थागत एकता हुँदा हुँदै पनि हामीले यो कुराहरू यसको महत्त्व बुझाउन सकेनौँ, जो बार्गेनिङ हाम्रो कम भयो। र यो के हुन्छ भन्दाखेरि यो लोकतन्त्रमा तपाईँको कलेक्टिभ बार्गेनिङको कुरा तपाईँले कति चाहिँ फोर्सफुल्ली बार्गेनिङ गर्नुहुन्छ त्यही आधारमा तपाईँले पाउने हो। त्यो हामी सङ्गठित त भयौँ, सङ्गठित भएर अब हाम्रो त्यो बार्गेन गर्ने कला फरक भयो क्या। अहिले महेशले भनेको ठ्याक्कै त्यही हो। अब हामी औले जस्तो चाहिँ के अरे टार बाल्दै सडकमा जान सक्दैनौँ, कलम बाल्दै अथवा गिटार हार्मोनियम बाल्न सडकमा जान सक्दैनौँ हामी त। हाम्रो त भद्र हो, जाने मन्त्रीज्यूहरूलाई भेट्ने अनि निकायहरूमा गएर मन्त्रालयमा भेट्ने, कुरा गर्ने, आफ्ना दस्तावेजहरू, आफ्नो चाहिँ जो कार्यक्रमहरू दिने, मागहरू राख्ने, त्यही हो हाम्रो चाहिँ भद्र खालको भयो हाम्रो। अब यो भद्र यो हाम्रो समाजै कस्तो हो भने अलि फोर्सफुल्ली क्या, फोर्सफुल्ली चाहिँ माग राख्यो भने चाहिँ सुन्ने, यो प्रशासनको नै काम होइन, यो त चाहिँ जो पोलिटिकल लिडर्सहरूले गर्ने कुराहरू क्या, उनीहरूको काम हो नि। उनीहरूले त प्रशासनले जे गर भन्यो त्यही गर्ने त हो नि प्रशासन त। ल यसमा बजेट राखिदिनु भने राखिदिन्छ बजेट, ल यसमा चाहिँ यो कार्यक्रम हालिदिनु भन्यो हालिदिन्छ। त्यो त पोलिटिकल मास्टर्सहरूले गर्नुपर्ने हो। प्रशासन भनेर त यन्त्र मात्रै, त्यो उनीहरूले जे जे गर भन्छ त्यति गर्ने मेसिनरी हो। तैपनि प्रशासन यत्राविधि हेर्नु त अहिले स्रष्टाहरू कम छन् त, पहिलेदेखि नै गीत लेख्ने हुन् कि अथवा सङ्गीत गर्ने हुन् कि सबै प्रशासनका मान्छेहरू छन् नि। शङ्करको एसपी कोइरालादेखि दिनेश अधिकारी, राजन थापा लगानी सबै प्रशासनकै मान्छे त हुन् नि। तर तिनले नबुझेका, तिनले चाहिँ यो कला क्षेत्रलाई, हाम्रो गीत सङ्गीतको क्षेत्रलाई इग्नोर गरेको त निश्चय नै होइन। यो पोलिटिकल लेभलमै हामीले यो कुरालाई बुझाउन सकेनौँ प्रशासन।
महेशजी, जस्तै यहाँहरूले मन्त्रालय जानुहुन्छ, सहसचिवसित उपसचिवसित कुरा गर्नुहुन्छ, सचिवज्यूसँग कुरा गर्नुहुन्छ, तर यहाँहरू जब त्यो कार्यान्वयन हुने बेला हुन्छ त्यति बेला उहाँको सरुवा हुन्छ, अर्को मन्त्रालयमा जानुहुन्छ। यो समस्या पनि विगतमा पनि देखिएको।
त्यो पनि हो।
यो कारणले गर्दा पनि जस्तो मन्त्री कुरा गर्दै जानुहुन्छ, मन्त्रीले ठ्याक्कै यहाँले बुझाउन सक्नुहुन्छ रोयल्टी भनेको यो हो, यसरी स्रष्टाहरू बाँच्छन्, यति ठाउँबाट रोयल्टी उठाउन सकिन्छ, सार्वजनिक यातायातदेखि अरू कुरामा यहाँले जुन ठुलो प्लानिङ गर्नुभएको थियो, महेश खड्का आएपछि सम्पूर्ण सङ्गीतकर्मीहरूले एकदम अब चाहिँ हुन्छ है, एग्रेसिभ मान्छे, काम छिट्टो रिजल्ट देखिन्छ भन्ने अपेक्षा पनि थियो। यही सरुवा बढुवा यी कारणले पनि असर पारे जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
असर त अवश्य पार्छ सम्पूर्ण रूपमा, किनभने हामीले विगत 9 वर्ष त हामीले नेपालको ब्युरोक्राट्समा रहेका सम्पूर्ण कर्मचारीज्यूहरूलाई बुझाउँदा फेरबदल हुने मन्त्रीमण्डल मन्त्रीज्यूहरूलाई बुझाउँदा हाम्रो धेरै समय खतम भयो। तथापि पनि यी सबै कुरा खतम हुन्, मैले माने। मन्त्रीमण्डल परिवर्तन हुन्छ, ब्युरोक्राट्सका मान्छेहरू चेन्ज हुन्छन्, आज चेन्ज हुन्छ, भोलि अर्को आउँछ। यो कुरा हेर्नुहोस् त, यातायात क्षेत्रकै होइन कि सम्पूर्ण ट्याक्सेसन क्षेत्रको कुरा हेर्नुहोस्, ट्याक्स कलेक्सनको क्षेत्रहरूको कुरा हेर्नुहोस्। आज एउटा मान्छे आन्तरिक राजस्व विभागबाट अर्को विभागमा सरुवा भए पनि त्यो अर्को आएर त उठाउँछ नि त। यातायात क्षेत्रमा पनि त्यो यातायात कार्यालयमा पनि एउटा कर्मचारी आज अर्को सरुवा भएर गयो भने भोलिपल्ट त्यहाँ त उठाउँछ नि त। तर त्यस्तो छैन क्षेत्र चाहिँ। एउटा मान्छे परिवर्तन भइसकेपछि वर्ष वर्ष पछाडि धकेलिने भनेको प्रतिलिपि अधिकार ऐन 2059लाई स्पष्ट रूपमा कार्यान्वयन गर्न नसक्ने, त्यो दिशा निर्देश राम्रोसँग गर्न नसक्ने त्यो पोलिसीले नै खतम बनाएको हो। प्रतिलिपि अधिकार ऐन 2059 पुस्तकमा छ, प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय पालिका स्थानमा खोलिएको छ, तर त्यो कार्यालय खोलेर मात्रै यसको पूर्ण व्यवस्थापन हुन्छ त? नेपालका हजारौँ हजार यो सृजनामा लागेका मान्छेहरू यसमा चाहिँ ऊ छ त, भविष्य छ त भन्ने कुराहरूलाई पहिला हेर्नु पर्यो। ऐनलाई कसरी कार्यान्वयन गर्ने, ऐन कार्यान्वयनको लागि हामी नेपाली स्रष्टाहरू ऐन कार्यान्वयनको गर्नका लागि राज्य मात्रै होइन, हामी पनि त्यसको लागि सहभागी हुन्छौँ। तर हामी सहभागी हुँदा हुँदै पनि राज्यले देखाएको उदासीनताले चाहिँ हामीलाई एकदम पिरोलिरहेको छ। महेश खड्का अध्यक्ष आएर बस्नु र अर्को फेरि परिवर्तन, केही परिवर्तन छैन हामी स्रष्टाहरूमा। हाम्रो उद्देश्य भनेकै गीत सङ्गीतको सार्वजनिक प्रयोगबाट प्राप्त हुने रोयल्टी कलेक्सन गर्ने र सम्बन्धित त्यो स्रष्टालाई, सम्बन्धित धनीलाई, अधिकार धनीलाई त्यो प्रत्यायोजन गर्ने हो।
छैन छैन,
त्यो हाम्रो स्पष्ट रूपमा विधानमा उल्लेख छ। प्रतिलिपि अधिकार ऐनले उल्लेख गरेको कुराहरूलाई हामी किटानीका साथ लागू गर्न चाहन्छौँ, तर त्यही कुरा राज्यबाट इम्प्लिमेन्ट हुनुपर्ने कुराहरूमा भएन। त्यो कुरा नेपाल प्रहरीलाई जान्छ। हाम्रो चाहिँ अधिकार क्षेत्र भनेको एक ठाउँमा छैन। मन्त्रालय नै भन्नुहुन्छ भने हामीलाई 7-8 वटा भन्दा बढी मन्त्रालयहरूमा हाम्रा अधिकारहरू रहेका छन् र ती मन्त्रालयहरूले जहिले पनि हामीलाई संस्कृति मन्त्रालयसँग मात्रै गाँस दिनाले हाम्रा अधिकारहरू खुम्चेर गएका छन्। र
सेक्टरै 39 छ नि हाम्रो, उठाउनु पर्ने सेक्टरै 39 छ।
सङ्घीय कानुनमा रहेको कानुनलाई कुनै कहिले प्रदेशमा हामी गयौँ, 7वटा प्रदेशमा गयौँ, तर सङ्घीय कानुनमा रहेको कुरालाई प्रदेशले हुबहु पालना गर्नुपर्छ भन्ने कुरा नि प्रदेश सरकारसँग नि कन्फ्युजन छ। हामीलाई अधिकार दिएका छैनन्, हामी यो अधिकारबाट वञ्चित छौँ। हामीलाई विभिन्न बहानामा हाम्रा अधिकारहरू कुण्ठित भइरहेका छन्। राज्यका विभिन्न बहानामा, प्रदेश सरकारका विभिन्न बहानामा हाम्रा अधिकारहरू कुण्ठित भइरहेका छन्। हामीले एक नम्बर प्रदेशमा चाहिँ स्पष्ट रूपमा त्यहाँनिरको ऐनमै, त्यहाँको कानुनमै हामीले संसदमा लाल मोहर लगाएर चाहिँ केही अधिकारहरू स्थापित गर्ने कोसिस गरिरहेका छौँ। तर यो सम्पूर्ण प्रदेशमा फेरि जानुपर्नेछ। सङ्घीय कानुनलाई सम्पूर्ण प्रदेशले हुबहु पालना गरिराख्नु पर्ने होइन र फेरि पनि गएर प्रदेशमा पनि अर्को कानुन बनाइराख्नु पर्ने हो र हामीले।
फेरि यो अनि बौद्धिक सम्पत्तिको हक सम्बन्धी त संविधानले नै सङ्घीय सरकारको जिम्मेवारीमा तोकेको छ नि त, के अरे महेश बाबु, यो सङ्घीय सरकारले गरिदिनु पर्ने क्या संस्थाको त।
हजुर हो,
यो त हाम्रो बौद्धिक सम्पत्तिको हक हो। बौद्धिक सम्पत्तिको हक भनेको सङ्घीय सरकारको चाहिँ कार्यक्षेत्रमा पर्ने हो, यो प्रान्तीय सरकारको भन्दा पनि।
त्यही
त्यस कारण हामीलाई त यो सिंहदरबारले गर्दै पुग्छ क्या, बाहिर जाने पर्ने विषय नै होइन यो।
त सङ्घीय कानुनलाई त हुबहु रूपमा प्रदेश सरकारले त आफै पालना गर्नुपर्ने कुरामा फेरि हामीलाई यहाँका ब्युरोक्राट्सहरूले, यहाँका विभिन्न जनचेतना भएका भन्ने व्यक्तित्वहरूले त हामीलाई फेरि प्रदेश सरकारमा पठाइदिनु धेरै अधिकारका लागि।
अटो
हामी त्यहाँ पनि पुग्यौँ, त्यहाँ पनि छोडेको कुरा होइन। हामीले चाहिँ स्थानीय सरकारसँग पनि छोडेको कुरा होइन। हाम्रा अधिकारका विषयमा हामीले खुब जागरुकताका साथ लागिरहेका छौँ। तर सङ्घीय सरकारले नै यसको इम्प्लिमेन्टका लागि पूर्ण रूपमा व्यवस्थापन गर्नुपर्छ। यो कुरालाई लागू गर्नका लागि प्रतिलिपि अधिकार प्रहरी इकाइ सेल गठन हुनुपर्छ। जो पाए त्यही प्रहरीले हाम्रो बौद्धिक सम्पत्तिको अधिकारहरू बुझ्दैन। पर्स चोरी, सुन चोरी, घर फुट्नु भनेको एउटा चोरी भएको बुझिन्छ, तर हाम्रा सृजनाहरू चोरी हुनु भनेको विभिन्न खालको फरक मुद्दाहरू हुन्। यिनलाई बुझ्नका लागि पनि नेपाल प्रहरीमा छुट्टै प्रहरी सेल इकाइ गठन हुनुपर्दछ। हाम्रो चाहिँ यो धेरै अगाडिको माग हो। व्यवस्थापिका संसद विकास समितिका सभापति रविन्द्र अधिकारीको नेतृत्वमै त्यति बेरै प्रहरी इकाइ सेल गठन गर्न दिएको निर्देशन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट त्यो कुरा अगाडि बढेको छ। मुख्य सचिवको निर्देशनमा अगाडि बढिसकेको कुराहरू पनि अहिलेसम्म हुन सकेन। अनि यी विभिन्न कुराहरू छन्। एउटा इकाइ प्रहरी सेल छैन। हामीलाई विभिन्न रूपमा चाहिँ सङ्गीत रोयल्टीको एउटा भवन निर्माण गर्ने अवस्थामा बजेट विनियोजन गर्दैन सरकार, जसले चाहिँ राज्यलाई प्रत्येक दिन ट्याक्स तिर्छ, प्रत्येक दिन रोयल्टीबाट चाहिँ आउने रोयल्टीको बापत प्राप्त हुने टिडिएसहरू चाहिँ राज्य र राज्यलाई 6% जिडिपीमा योगदान दिँदाखेरि पनि राज्यले हाम्रो बिल्डिङको लागि, भवनको लागि अहिलेसम्म हामी हाम्रा 3टा सिएमहरू भाडामा बस्नु परिरहेको छ।
आज हाम्रा देशका विभिन्न ठाउँका कर्मचारीहरू बेतलबी रूपमा काम गरिरहेका छन्, तलब छैन, घरबेटीलाई भाडा बुझाउनु परिरहेको छ। हाम्रो मासिक रूपमा 8-9 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ कर्मचारीलाई भाडाको रूपमा खर्च भइरहेको छ। त्यसको क्षतिपूर्ति सरकारसँग माग्न जाँदाखेरि पनि सरकारले कानमा तेल हालेर बसे जस्तो लाग्छ मलाई, सुन्दैन कि जस्तो लाग्छ मलाई। यस अवस्थामा राज्यले गीत सङ्गीतको लागि क्षतिपूर्ति के दिन्छ? राज्यले अब गीत सङ्गीतमा लगानीको लागि के कुरा गर्छ? एउटा सफ्टवेयर बनाएर मात्रै हामी पूर्ण रूपमा चाहिँ बलियो हुन्छौँ त? हुँदैनौँ। हाम्रा प्रतिलिपि अधिकारमा हुनुपर्ने संशोधनहरू पनि राम्रोसँग संशोधन हुनुपर्छ, छलफल अझै हुनुपर्छ भन्ने चाहन्छु म। किनभने राष्ट्रिय सभाबाट पारित भएर गइसकेपछि संसद सङ्घीय संसदमा पुगेको छ हाम्रो प्रतिलिपि अधिकार संशोधनको विषय। त्यसमा पनि केही रूपमा फेरि पनि टेबल हुनुपर्छ, अझै पनि बाँकी समय छ भने राज्यले अझै स्रष्टाहरूसँग अझै छलफल गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ।
हजुर, गीतकार सङ्घका अध्यक्ष के भन्न खोज्नु भएको छ?
यसमा पनि उहाँको एकदम एकदम राम्रो, उहाँको अब महेशजी त अभियन्ता नै हो रोयल्टीको लागि होइन, सारा चाहिँ मेची महाकाली घुमेर चाहिँ यो पुरा हामी योद्धा भन्थ्यौँ, रोयल्टी योद्धा हो उहाँ। उहाँले भनेको कुरा सम्पूर्ण सहमति जनाउँदै मेरो यसमा चाहिँ के छ, दुईवटा कुरा म भन्न चाहन्छु। एउटा चाहिँ ऐन, यो प्रतिलिपि अधिकार ऐन 2059 यो पुरानो भइसक्यो। अब अहिलेको यो प्रविधि यति चेन्ज भइसकेको छ, टेक्नोलोजी, त्यसलाई पनि एड्रेस गर्ने गरिकन ऐन बनाउनु पर्ने हुन्छ। त्यस कारण ऐन अब संशोधन कि पुनर्लेखन गर्नुपर्छ, नयाँ ऐन बनाउनु पर्यो। अब प्रतिलिपि अधिकार ऐन 2078 भएर नयाँ ऐन लेख्नुपर्छ, नयाँ वर्षमा नयाँ ऐन लेखिनुपर्छ। त्यो सबै यो नयाँ प्रविधिहरूलाई पनि त्यसलाई एडजस्ट गर्ने गरिकन र स्रष्टाहरूको हकलाई चाहिँ अझ बढी चाहिँ त्यसलाई सुरक्षित हुने गरिकन नम्बर 1। नम्बर 2 चाहिँ अघि महेशले भन्नुभयो नि यो प्रहरी चाहिँ सेलहरू राख्ने के गर्ने, यो अलिक पछि गरौँला। हामीले एउटा कुरा चाहिँ सचिवज्यू लेभल र मन्त्रीज्यू लेभलमा पनि अलिकति हामीले कन्भिन्स गरिसकेको विषय के थियो भने, जसरी पहिले यो चलचित्र विकास शुल्क अनि पर्यटन सेवा शुल्क भनेर सरकारले आफैले उठाइदिन्थ्यो केही वर्ष 5-7 वर्षपछि जब ती संस्थाहरू बलवान हुँदै आए अनि चलचित्र विकास बोर्डले आफूले उठाउन थाल्यो, टुरिज्म बोर्डले आफूले उठाउन थाल्यो। त्यसै गरिकन यो रोयल्टी हाम्रो चाहिँ पनि हाम्रो रोयल्टी सङ्कलन समाज बलियो नहुन्जेलसम्म सरकारले केही वर्ष उठाइदियोस्, त्यो उठाउन लागि आर्थिक एउटा व्यवस्था गरिदियोस्, एउटा दफा हालिदियोस् र उठाइदिए बापत 10% 15% सरकारले सर्भिस चार्ज बापत लियोस्। जसरी चलचित्र सेवा शुल्कमा लिन्थ्यो, विकास शुल्कमा लिन्थ्यो र यो टुरिज्म सर्भिसमा लिन्थ्यो, त्यसै गरी लियोस् भनेर हामीले पेपर पनि बनायौँ, कन्भिन्स पनि गरेको, हामीसँगै गएको पनि हौँ मन्त्रीज्यूलाई संयुक्त रूपमा संस्थागत सहकार्य गरेर होइन महेश भाइ, त्यो एक किसिमले मन्त्रीज्यूबाट पोजिटिभ पनि आएको थियो, हामी त आशावादी पनि थियौँ यसपालि।
सरी, हजुर,
अनि सम्माननीय राष्ट्रपतिज्यूको भाषण पनि अलिकति छोइएको थियो, तर त्यो अब हाम्रो दुर्भाग्य हुन चाहिँ बजेटमा केही पनि आउँदै आएन।
तर महेशजी, यहाँले नेकपाका अध्यक्ष प्रचण्डलाई भेटेको पनि फोटो देखियो सामाजिक सञ्जालमा, योभन्दा अगाडिका प्रधानमन्त्रीहरूसँग पनि हात मिलाएका फोटोहरू देखियो, यहाँहरू देउसी भैलो खेल्न पनि उहाँहरूका घर घरमा पुगेर सँगै नाचेका दृश्यहरू पनि देखियो। तर काम गराइ चाहिँ ठ्याक्कै त्यसको रिजल्ट चाहिँ देखिएन, किन होला?
जो कार्यकारी हुन्छ उहाँहरूले नै गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूलाई हामीले भनेका हौँ, विभिन्न रूपमा व्यक्तिगत रूपमा भेट्दा पनि भनेका छौँ, संस्थागत रूपमा पनि भनेका छौँ। हामीले सङ्गीतकार सङ्घको मेची महाकाली अभियानमा पनि नेकपाका अध्यक्ष प्रचण्डसँग पनि हाम्रो धेरै लामो कुराकानी भएको छ। उहाँले पनि प्रतिलिपि अधिकारको विषयमा म धेरै अगाडि बढेर चाहिँ यो कुराकानी गर्नका लागि म सचेत छु, म अगाडि बढ्छु भनेर पनि उहाँले कला संस्कृतिको विषयमा राम्रो राम्रो कुराहरू भन्नुभएको छ। प्रधानमन्त्री केपी ओलीज्यूले पनि हामीलाई बालुवाटारमै गएर मिटिङमा धेरै कुराहरू हामीले राखिसकेपछि उहाँले तत्कालै रिजल्ट आउँछ भन्ने कुराहरू भन्नुभएको हो, नभन्नुभएको होइन। तर जहिले पनि स्रष्टाहरू चाहिँ कागजी रूपमा नहुने, मौखिक रूपमा बोलेका कुरा लिएर प्रधानमन्त्रीज्यूले आज हामीलाई यसो भन्नुभयो, ओके भन्नु ताली पड्काएर हिँड्यौँ, फेसबुकमा हामीले लेखेर हिँड्यौँ, वा वा अब हाम्रो कुराहरू हुने भयो भनेर हाहा गरेर हिँड्यौँ। हामीले कागजी रूपमा उहाँ कुनै पनि डकुमेन्टेसन गर्न पाएनौँ, भएका डकुमेन्टेसनहरूलाई चाहिँ सुरक्षित राख्न सकेनौँ, यस्तो लाग्छ मलाई। किनभने गयो भेट्यो अनि हुन्छ भने हिँड्यो, को हो त त्यसको प्रमुख निकाय, इम्प्लिमेन्ट गर्ने निकायहरूलाई के कुराहरूको निर्देशन भयो त, त्यसको विषयमा हामीलाई कहिले पनि जानकारी भएन। त्यो आधिकारिक पत्रहरू कहिले पनि हामीसँग आइपुगेन। प्रधानमन्त्री कार्यालयमा पनि हामीले दिएका कुराहरू पनि ती कुराहरूलाई पनि फेरि हुबहु लागू गरिएन। त्यो कागजहरू हामीले दिएका चिठीहरूलाई त्यत्तिकै भित्र राखियो र हुन्छ भनेर माथिबाट जवाफ आउने, तलतिरपट्टि फेरि कार्यान्वयन नहुने, यी कुराले गर्दाखेरि नेपाली स्रष्टाहरू वर्षौं वर्ष पीडित भए र जिम्मेवार निकायहरूले अब पनि यो कुराहरूलाई ध्यानमा राख्न सकेनन् भने अब त नेपाली कला र सङ्गीतमा मान्छेहरू लाग्दैनन्। यस्तै प्रकारले हेर्ने हो भने, हामी जस्ता मान्छेका जिन्दगीहरू देखिने हो भने नेपाली कला र सङ्गीतमा किन लाग्ने मान्छे? यो नेपाली कला सङ्गीतमा लाग्नुभन्दा अन्य क्षेत्रमा लाग्यो भने बाँच्न पाइन्छ राम्रोसँग भनेर हिँड्ने दिन आउनु भनेको नेपाली गीत सङ्गीत मर्नु हो, नेपाली संस्कृति मर्नु हो। टोटल संस्कृतिलाई हामी मार्दैछौँ, कला र गीत सङ्गीतहरूलाई मार्दैछौँ भन्ने हामीले बुझ्नुपर्छ। त्यस कारणले हामीले देखाएका, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रयोग भएका कुराहरूलाई गरेका हो। हाम्रो वास्तविक अधिकार, बर्न महासन्धिले दिएको अधिकार, अन्तर्राष्ट्रिय क्षेत्रमा इम्प्लिमेन्ट भइसकेका अरू देशहरू 130 वर्ष 131 वर्षदेखि यसलाई प्र्याक्टिस गरेर हिँडिरहेको कुरा। बाबा, हामीले पुल पहिला पहिला बाँसेको थियौँ, त्यो बाँसको पुल त कम्तीमा लगाइदिउँ, पक्की पुल त बन्नै बाँकी छ। अन्तर्राष्ट्रिय क्षेत्रमा बनेका खोला, नदी, कोशी, समुद्रमा पुल बनिसके, त्यस्तै पुल बनाऊ भनेको होइन अहिले तत्कालै, तर एक दिन बन्ने छ अरू जस्तै भनेको। हामीले विदेशमा प्र्याक्टिस भएको रोयल्टीहरू 250वटा सिएमले अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरिरहेका छन् र त्यो देशका स्रष्टा, सङ्गीत क्षेत्रमा लगानी गर्ने मान्छेहरू, त्यो देशका गायक गायिकाहरू स्थापित छन्, सबैभन्दा धनी छन्। तर हाम्रो देशमा चाहिँ किन गरिबी हुनुपर्ने भन्दाखेरि यो देशले त्यो कुरा नै अँगाल्न सकेको छैन अहिलेसम्म। बौद्धिक सम्पत्तिको विषयमा नै यो देश अहिलेसम्म क्लियर छैन। बौद्धिक सम्पत्ति भनेको ट्रेडमार्क मात्रै हो, उद्योग मात्रै हो। हामीलाई सङ्गीतलाई उद्योगको रूपमा दर्जै दिएको छैन। यो क्षेत्रमा कति लगानी हुन्छ वर्षमा भन्ने कुराको आँकडै राज्यसँग छैन त, अनि यसलाई कसरी हेर्छ? यो कुरा हामीले बुझाउँदा बुझाउँदै पनि आँखा चिम्लिनु राज्यको यो भुल हो।
यसपालि चाहिँ अलिकति फरक चाहिँ अलिकति थप है म। हामी प्रधानमन्त्री कहाँ गयौँ, सबै हामी संस्थागत रूपमै गएका थियौँ, यो बालुवाटारमै गयौँ र उहाँबाट केही आदेश निर्देश चाहिँ भएको जस्तो बुझियो र संस्कृति मन्त्रालयले एउटा उच्च स्तरीय जस्तै खालको एउटा कमिटी, स्वतन्त्र कमिटी बनाउन लागेको छ अध्ययन र प्रतिवेदन दिनको लागि।
हजुर हजुर।
सायद त्यो यो लकडाउनले गर्दा त्यो कमिटी बन्न सकेन। अब आशा गरौँ अलि समय त्यो परिस्थिति अलिकति सामान्य हुने बित्तिकै त्यो कमिटी बन्ला उच्च स्तरीय खालको, त्यसले प्रतिवेदन देला र त्यो आधारमा सरकारले कार्यान्वयन गर्ला कि अलिकति आशाको अलिकति चाहिँ एउटा दियो चाहिँ जलेको जस्तो भएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। महेश भाइ होइन भाइ, महेश भाइ,
हजुर,
एउटा कमिटी चाहिँ अब यसमा बुझ्ने मान्छे, स्वतन्त्र मान्छेको रूपमा एउटा कमिटी बनाइदिने, मन्त्रालयको प्रतिनिधि रजिस्ट्रारहरू राखेर सानो 3-4 जनाको समिति बनाएर उनीहरूले डिटेल कहाँ कहाँ के के ल्याप्सेसहरू छ र कसरी सुधार गर्ने, ऐन कस्तो बनाउने, संस्थाको हक कसरी गर्ने, सबै विषयमा प्रतिवेदन दिने भन्ने खालको कुरा उठेको छ। त्यो समिति बनेपछि चाहिँ अब केही होला कि भनेर आशा हुन्छ, हामी सधैँ आशावादी नै छौँ।
होइन, आशा त गर्नुभएको छ, तर जस्तो राष्ट्रिय चलचित्र नीति 2072 यसै मन्त्रालयमा थन्किराखेको छ होइन। त्यसरी अगाडिका विभिन्न समितिहरू प्रधानमन्त्री कार्यालयकै सहसचिव उपसचिवको नेतृत्वमा भएको थियो सायद होइन, संस्कृति मन्त्रालयका सहसचिवको नेतृत्वमा भएको बनेको थियो। अनि खोइ त यो त कहिले कार्यान्वयन भएन। यो कलाकारलाई यति भनिदिए हुन्छ, गरे जस्तो देखाइदिए हुन्छ, गरे पनि हुन्छ नगरे पनि हुन्छ, भोलि केही भन्न छोड्छन्, एकछिन आउँदा यो गरिदिउँ भनेर अगाडि गएर फकाएर पठाइदिउँ भनेर यस्तो देख्नु चाहिँ देख्नुहुन्न त्यो कुरा चाहिँ।
अब
यसमा भने चाहिँ अस्ति भर्खर पनि कति 12-15 दिन पहिले मलाई एउटा फोन आएको थियो क्या, यो यही विषयमा, यही समिति गठनको विषयमा। यो लकडाउनले गर्दा अलिक गाह्रो भयो, अनि अब फेरि एकचोटि बसेर कसरी चाहिँ यसलाई फर्म कसरी गर्ने, फेरि यसपछि छलफल गर्नुपर्छ है भन्ने खालको कुरा आयो भएको कारणले त्यो कुरा बिर्सिया छैन है यसपालि चाहिँ जस्तो लाग्छ मलाई। त्यस कारण सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई अलिकति चाहिँ जो दिएको ध्यान दिए जस्तो बुझेको छु है यसपालि चाहिँ मैले।
यसपालि बजेटमा हेर्नुभयो भने अघि दयाराम पाण्डेजीले भन्नुभयो कि कलाकार सङ्घको लागि भवन निर्माणको लागि बजेट विनियोजन गरी अर्थमन्त्रीको बजेट भाषणमै आएको थियो। अब त्यो कलाकार भवन भन्ने बित्तिकै उहाँहरूको के बुझाइ हुन सक्दछ भनेदेखि सम्पूर्ण कलाकारको लागि त भवन बनाइयो, यो नेपाली कलाकारहरूको लागि भवन भन्ने बुझाइ भयो क्या यहाँनिर।
हजुर।
यो राज्यको संयन्त्रभित्र यसका फ्याक्टरहरू कति छन्, सेक्टरहरू कति छन् भनेर बुझाइ भएन। रोयल्टी कलेक्सन सोसाइटी पनि त्यही कलाकार होइन, अनि नेपाली सिनेमामा खेल्ने पनि तिनै कलाकार होइन, स्टुडियोमा बजाउने वाद्यवादक पनि तिनै कलाकार।
कलाकार, फिल्ममा खेल्ने पनि कलाकार,
यसरी हेर्दाखेरि सम्पूर्ण रूपमा कलाको चाहिँ सम्मान गरियो, एउटा भवनको लागि दियो यसपालि बजेट भनेर त्यसरी ढुक्क हुनुभएको भने यो सरासर यो चाहिँ सम्पूर्ण।
कलाकार।
यसको लागि त म चाहिँ अब किन त्यसो भए सङ्गीतकर्मीहरू कलाकर्मीहरू नै राजनीतिक नेतृत्वमा नपुगिकन त्यो सम्भव देखिएन नि फेरि।
होइन, पुग्नु केही त पुग्नु, सबै पुग्नुपर्छ र भनेको सबै मान्छे पुग्ने हो र प्रतिनिधि पुग्ने हो नि त। ती पुगेका प्रतिनिधिले के के गरिरहेका छन् भन्ने कुराहरू हो क्या। नेपाली कला सङ्गीत क्षेत्रका केही मान्छे छैनन् र राष्ट्रिय सभा सङ्घीय संसदमा छैनन् र छन् नि,
के छ नि, प्रतिनिधि सभामा छन्,
पुग्न पर्दैन। सबै मान्छे त्यहाँ पुग्ने हो भनेदेखि त हामीले चाहिँ कला संस्कृतिलाई कसरी जोगाउने काम कसरी गर्ने, हाम्रा प्रतिनिधिमूलक व्यक्तित्वहरूले त्यहाँ पुर्याउनु पर्यो र त्यसको लागि त्यो पुग्नुभन्दा धेरै समय अगाडि घनीभूत छलफल गरेर जानु पर्यो। त्यहाँ लास्ट आवरमा के के चाहिएको छ भनेर पुर्याउने कुराहरू पनि होइनन्, सोध्ने कुरा पनि होइनन्, होइन? र त्यो विषयमा चाहिँ गहन छलफल गरेर आफूले पनि त्यो कुरा बुझ्नु पर्यो। बुझ्ने भन्दा पनि अर्काले भनेको कुराहरूलाई मात्रै सोचेर त्यहाँनिर पोइन्ट आउट गरेर लिएर गएर होइन, तर्क दिन सक्नु पर्यो राज्यमा।
अब योगेश भट्टराई त धेरै बुझेको मान्छे, यहाँहरू जस्तै युवा, धेरै गीत सङ्गीतका कार्यक्रममा पनि सहभागी भएको, करिब करिब उस्तै उस्तै एज समूह, तर यो कार्यान्वयनमा चाहिँ किन ढिलाइ त उहाँबाट पनि, यो उदासीनता किन त?
अनि एकजनाले सबै कुरा गर्न सक्दैन कि जस्तो लाग्न थाल्यो क्या मलाई, किनभने उहाँ अलिकति कन्फ्युजन उहाँलाई पनि पर्यो। अघि मैले एउटा कुरा उठाएको थिएँ पाण्डेजी कि हाम्रा विषयवस्तुहरू एउटा मन्त्रालयसँग मात्रै छैनन्, अन्तर मन्त्रालयहरूसँग सम्बन्ध गर्नुपर्ने, समन्वय गर्नुपर्ने कारणले पनि उहाँमा केही अप्ठ्यारो परिरहेको होला। किनकि संस्कृति नागरिक पर्यटन उड्डयन मन्त्रालयले मात्रै गर्नुपर्ने क्षेत्राधिकारहरू छैनन्। कुनै अधिकारहरू यातायातसँग छन्, कुनै यो उद्योगसँग छ, कुनै अर्थसँग छ, कुनै गृह सामाजिक मन्त्रालयहरूसँग छ।
धेरै अर्थसँग छन्।
त्यस कारणले हाम्रा मन्त्रालयहरू फरक फरक रूपमा चाहिँ हाम्रा अधिकारहरू चाहिँ गाँसिएका हुनाले संस्कृति मन्त्रालयले मात्रै समायोजन गर्न नसकेको र उहाँलाई थोरै अप्ठ्यारो परिरहेको हो कि भन्ने मैले अनुभूति गरेको छु।
यति बेला हामीसँग सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष शान्तिराम राईजी धेरै लामो प्रयासपछि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत। शान्तिराम राईजी, स्वागत छ यहाँलाई।
Thank you दयारामजी। तर मैले अलिक राम्रो साउन्ड चाहिँ सुनिरहेको छैन, यो अलिक टेक्निकल प्रब्लमहरू आइरहेछ।
हजुर, हामीले सुनेका छौँ। जस्तो यति बेला हामीसँग गीतकार सङ्घ नेपालका अध्यक्ष चुडामणि देवकोटा, त्यसै गरी रोयल्टी सङ्कलन समाज नेपालका अध्यक्ष महेश खड्का हुनुहुन्छ। शान्तिराम राईजी, अब गीतकार सङ्गीतकारहरूको एउटा साझा संस्था रोयल्टी सङ्कलन समाज छ, यहाँले हेडफोन लगाइदिनु भयो भने राम्रो हुन्थ्यो शान्तिरामजी।
अनि त्यो हेडफोनको भएर के यहाँनिर यो लाइन मिलेन कि?
हजुर, यहाँ मिलाउँदै गर्नु होला, हामी यता कुराकानी गर्दै गर्छौँ।
हजुर,
महेश खड्काज्यू, अब यो कसरी अगाडि बढ्दा राम्रो होला? सङ्गीतकार गीतकारहरूको कति सपोर्ट छ? यहाँहरूको साझा संस्थाबाट प्रतिनिधि भएर त्यहाँ पुग्नु भएको छ, के सपोर्ट गरिदिनुपर्छ गीतकारले, के सपोर्ट गरिदिनुपर्छ सङ्गीतकार सङ्घले, गरेका छन् या छैनन् स्पष्ट बताइदिनु, किन दुवै अध्यक्ष त आज हामीसँग हुनुहुन्छ।
हेडफोनै भएन त यसको।
अनि संस्थागत रूपमा हाम्रो उद्देश्य नै एउटै कुरा हो कि हाम्रा अधिकारहरू स्थापित हुनुपर्ने। हामी हाम्रा सङ्घहरू मार्फतबाट व्यक्तिलाई परेका असुविधाहरूमा, व्यक्तिलाई परेका कुराहरूमा सङ्घ संस्थाहरू हामी निरन्तर रूपमा क्रियाशील नै छौँ। म स्वयं सङ्गीतकार सङ्घको अहिले उपाध्यक्षको रूपमा पनि आफू पनि छु। म सङ्गीत रोयल्टी सङ्कलन समाजको अध्यक्ष हुँदाहुँदै पनि सङ्गीतकार सङ्घमा पनि म उपाध्यक्षको रूपमा छु। संस्थाहरूको त ठुलो योगदान छ, संस्थाहरूले त ठुलो कार्ययोजना बनाएर गीतकार सङ्घ, सङ्गीतकार सङ्घ दुईटै संस्थाहरू मात्रै होइन कि अरू धेरै संस्थाहरू छन् यसमा, यी सबै संस्थाहरू एउटा कार्ययोजना बनाएर हिँडेका छन्। तर कुरा के छ भने यो त हामीले राज्यसँग सकेको कुराहरू हो। सङ्गीतकार सङ्घले अब सपोर्ट त्यत्रो गरिराख्नु पर्ने, गीतकार सङ्घले गरिराख्नु पर्ने होइन। हामी सम्पूर्ण रोयल्टी सङ्कलन समाज भनेकै गीतकार र सङ्गीतकारहरूको, यो चाहिँ छुट्टै संस्था, सङ्गीत रोयल्टी सङ्कलन समाज छुट्टै संस्था, गीतकार सङ्घ सङ्गीतकार सङ्घ छुट्टै संस्था होइनन्। यसलाई व्यवस्थापनको लागि, नेतृत्वको लागि त्यो सङ्गीतकार र गीतकारले पठाएका मात्रै मलाई त्यहाँनिर छुट्टै अधिकार दिएर जुन चाहिँ रोयल्टी व्यवस्थापनलाई अलिकति तपाईँले चाहिँ महत्त्वपूर्ण काम गर्नुहोस् भनेर पठाएको, नत्र भने हाम्रा सम्पूर्ण संस्थाहरूको एउटै उद्देश्य हो कि प्रतिलिपि अधिकार ऐनलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयनको रूपमा लिएर जाने र सम्पूर्ण गीत सङ्गीतबाट प्राप्त हुने सार्वजनिकबाट प्राप्त हुने रोयल्टी रकमलाई चाहिँ ती संस्था कलेक्सन गरेर ती संस्थाहरूमा चाहिँ पुर्याउने, त्यही मेकानिजम बनाउने हो। तर हाम्रो देशमा विडम्बना के भने प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय मार्फतबाट जम्मा जम्मी वार्षिक रूपमा चेतनामूलक कार्यक्रमका लागि 3 लाख रुपियाँ बजेट छ। अब त्यो अगाडिसम्म विदेशी संस्था नर्कोटबाट प्राप्त भएको अनुदानबाट चलिरहेको यो संस्था गत देखि आफ्नो खुट्टामा उभिनुपर्ने अवस्थामा छ। आफ्नो अवस्थामा उभिन खोज्दा खोज्दै पनि यो लकडाउनको कारणबाट र अतिरिक्त कर नथप्ने भनेर राज्यको विभिन्न कुराहरूबाट चाहिँ यो सङ्गीत रोयल्टी सङ्कलन समाज र सम्पूर्ण सङ्गीतकार गीतकारहरू नै धराशायी अवस्थामा पुगिसकेका छन्। त्यसो हुनाले यसलाई चाहिँ बरु थपियोस्, तर अतिरिक्त कर नथप्ने भनेर चाहिँ गीत सङ्गीत र बौद्धिक सम्पत्तिलाई लात हान्ने कोसिस नगरियोस्। म राज्यसँग यो जोरदार माग गर्दछु। बरु यसको मापदण्डमा नेपाली स्रष्टाहरूले पनि बुझेका छन्, देशलाई अप्ठ्यारो परेको छ, अन्तर्राष्ट्रिय रूपमै अप्ठ्यारो परेको छ। म सङ्गीत रोयल्टी सङ्कलन समाजको अध्यक्ष भएको नाताले पनि के भन्छु भने विश्वव्यापी रूपमै सिस्याकलाई नै यो कुरा अप्ठ्यारो परेको छ। हाम्रो छाता सङ्गठन सिस्याक एसिया प्यासिफिक आपमा उहाँहरूले पनि मलाई मेल गर्नुभएको छ। यति बेला विषम परिस्थिति छ, विश्वमै विषम परिस्थिति छ, रोयल्टी कलेक्सन गर्नका लागि एकदम अप्ठ्यारो परेको छ। तर त्यही बहानामा अतिरिक्त कर नथप्ने भन्ने बहानामा बौद्धिक सम्पत्तिका हक अधिकार धनीहरूलाई फेरि पनि अँध्यारोमा हालेर पचासौँ वर्ष फेरि पछाडि बनाउने कोसिस गरियो भने नेपाली गीत सङ्गीतका स्रष्टा सर्जकहरूले कहिले पनि माफ गर्ने छैनन्।
शान्तिराम राईजी सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु। हजुर हजुर हजुर
महेश खड्काजीको भनाइ सुन्नुभयो यहाँले पक्कै पनि।
हजुर।
हामीसँग गीतकार सङ्घका अध्यक्ष चुडामणि देवकोटाज्यू पनि हुनुहुन्छ। अहिले आज हामी छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ कि राज्यले हेर्ने दृष्टिकोण चाहिँ के हुनुपर्छ यो सङ्गीत क्षेत्रलाई, गीत सङ्गीत क्षेत्रलाई भन्ने विषयमा। लकडाउनको समय छ, सरकारले सर्जकहरूलाई, स्रष्टाहरूलाई हेर्ने दृष्टिकोण के हो, कस्तो हुनुपर्छ भन्ने विषयमा सङ्गीतकार सङ्घ नेपालको धारणा के हो, अध्यक्ष नाताले बताइदिनुहोस् न।
हामीले 20औं वर्षदेखि स्रष्टाहरूको लागि, उनीहरूको अधिकारको लागि लड्दै आयौँ। राज्यको ढोका पटक पटक हामीले घचघच्याइरहेकै छौँ। अब राज्यमा एक दिन कुनै दिन त सुनाइ पक्कै पनि होला, पक्कै पनि सुन्ने मान्छे बुझ्ने मान्छे आइदिएलान्, हामीले अपेक्षा गरिरहेका छौँ। अब खैर अहिले पनि खास गरेर सुन्ने भएकै छ। अब उहाँहरूको सुन्ने क्षमता जति हो त्यति नै हो उहाँहरूले सुनिदिने। अब अलिकति हामीलाई चाहिँ क्षमता पुगेको मान्छे आइदिएन भन्ने मात्रै हो। राज्यमा अलिकति सुन्ने बुझ्ने क्षमता भएका मान्छेहरू कुनै युगमा आइदियो भनेदेखि बल्ल हाम्रो अलिकति उज्यालो दिनहरू आउँछ भन्ने हो। अब अहिलेलाई त हाम्रो खासै अँध्यारो दिन नै हो। स्रष्टा सर्जकको लागि हामी 20औं वर्षदेखि लडिरहेका छौँ मैदानमा, तथापि अहिले पनि हाम्रो दिन उज्यालो बनेर आएको छैन। अब यो दुःख लाग्दो कुरा छ आफैमा। तैपनि अब सरकारलाई चौतर्फी दबाब होला, चारैतिर सबैतिर समाधान गर्ने। अब हाम्रो क्षेत्र त्यति प्रायोरिटीमा पर्दैन, त्यसले गर्दा यो क्षेत्रतिर सरकार खास गरेर प्रवेश गर्न पनि चाहँदैन। यो देखिन्छ अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि चाहिँ। दयाराम
हामी यही नै विषयमा कुराकानी गरेका थियौँ। जस्तै सरकारलाई जस्तो गणतन्त्रमा, लोकतन्त्रमा चाहिँ दबाब भयो भने बल्ल सरकारले सुन्छ, तर गीत सङ्गीतकर्मीहरूले त्यो दबाब दिन सकिरहेका छन्। यसको कारण एउटा युनिटी नभएर भन्ने पनि हो कि त्यो प्रत्यक्ष दबाब नपुगेर हो? यहाँले कसरी हेर्नुहुन्छ?
होइन, दबाब त अब कसरी पुर्याउने? अब हामी आन्दोलन गर्न सक्दैनौँ, जुलुस नारा हात हतियार गोली गट्ठा सहित हामी निस्किन सक्दैनौँ। हाम्रो आवाज भनेको सृजनशील आवाज हो। यो आवाज भनेको मनोरञ्जन टाइपको उहाँहरूले लिइदिनुहुन्छ क्या। हामीले कलाकार आए मैदानमा सडकमा आयो भनेपछि तालीसाली बजाइदिने, रमाइलो इन्जोय गरिदिने क्या, अब मनोरञ्जनकै रूपमा लिइदिने सरकारहरूले। त्यो कारणले गर्दाखेरि हो। अब हाम्रो आवाज त मलाई लाग्छ अझै 50औं वर्ष सुनिँदैन यो राज्यले। राज्यबाट हाम्रो आवाजको सम्बोधन अझै 50औं वर्ष हुँदैन, किनभने त्यो ठाउँमा यो क्षेत्र बुझेको मान्छे जबसम्म पुग्दैन तबसम्म आवाज अरूले सुन्ने मलाई विश्वास छैन। अब भोलि आउला त्यो दिन, तर म आशावादी छु कि भोलि त्यो दिन आउला, त्यहाँ बुझ्ने मान्छे पुग्ला भन्ने एउटा आशा चाहिँ मैले गरेको छु।
भनेपछि अहिले राष्ट्रिय सभामा भएका पूर्व सङ्गीतकर्मीहरू अथवा सङ्गीत क्षेत्रका मान्छेहरू, सङ्घीय संसदमा भएका माननीयहरू, त्यो कोही पनि बुझ्ने मान्छे चाहिँ पुगेनन् भन्ने हो तपाईँको भनाइ।
अनि त्यो विचारहीन मानिसहरू पुगेका छन् होइन। गायक भयो सङ्गीतकार भयो भन्दैमा त्यहाँ सभा राष्ट्रिय सभामा पुग्यो भन्दैमा त भएन नि त। उहाँसँग विचार के छ? लड्ने मान्छे चाहिँ त्यहाँ पुग्नु पर्यो नि त। यो मुद्दाको लागि लडिरहेका मान्छे चाहिँ त्यहाँ पुग्नु पर्यो के। लडिरहेको त्यो मुद्दाको बारेमा अनभिज्ञ मान्छेहरू चाहिँ जति नै ठुलो गायक सङ्गीतकार बहुचर्चितै भए पनि के असर, के फरक पर्छ? हाम्रो यो मुद्दाको बारेमा त हामीलाई पो थाहा छ त, महेश खड्कालाई थाहा छ, लक्ष्मण श्रेष्ठलाई थाहा छ, सुरेश अधिकारीलाई थाहा छ। हामी पो यो मुद्दाको लागि लडेका छौँ। तर यो क्षेत्रमा अर्बौँ रुपियाँ चाहिँ नि ट्रान्जेक्सन छ भन्ने कुरो त हामीले पो डाटा कलेक्सन गरेका छौँ त।
यो
तर दुई चारवटा गीत गाएको भरमा राष्ट्रिय सभामा पुग्दैमा कहाँ हाम्रो सम्बन्ध हुन्छ? उहाँहरूले बोल्नै आउँदैन उहाँहरूले राष्ट्रिय सभामा हाम्रो विषयको बारेमा, किनभने त्यो ज्ञान नै छैन, अध्ययन नै छैन, डाटा छैन। चाहियो नि त त्यो बोल्नको लागि मेटेरियल्स त।
देवकोटाजी, जस्तै शान्तिराम राईजी यति एग्रेसिभ हुनुहुन्छ, अगाडि बढिहाल्नुपर्छ भन्ने हुनुहुन्छ, महेश खड्काजी यस्तो योद्धा हुनुहुन्छ, यहाँ एउटा शालीन व्यक्तित्व हुनुहुन्छ भनेपछि यहाँको एउटा गीत सङ्गीत रोयल्टीको समायोजन छ होइन विभिन्न व्यक्तिहरूको।
हजुर
जस्तै अहिले सङ्गीतकार सङ्घ नेपालले केही दिन अगाडि प्रचार प्रसार नगरे पनि राहत वितरण गरेर राम्रो काम गरेको छ। शान्तिराम राईजी, महेश खड्काजी लगायतको त्यो टिमलाई यहाँबाट हामी धन्यवाद भन्न चाहन्छौँ। तर गीतकार सङ्घले के गर्यो आफ्ना सदस्यहरूका लागि, छाता सङ्गठनको यहाँ अध्यक्षको नाताले के आफ्ना सदस्यहरूलाई कसरी सुरक्षित राख्ने अथवा कस्तो अवस्था छ भने के बुझ्नु भएको छ यहाँले, के गर्नुभयो?
म अलिकति अहिलेको प्रश्नमा कुरा गरौँ। तपाईँ आफै पनि एउटा स्थापित होइन प्रख्यात गीतकार हुनुहुन्छ, गीतकारको समस्या तपाईँलाई आफूलाई थाहा छ है। दयारामजी तपाईँ राम्रो गीतकार हो र यो अहिले जुन हामी आफै राजनीतिमा जाने, स्रष्टा नै राजनीतिमा जानुपर्छ भन्ने छैन, पार्टी खोल्नुपर्छ भन्ने। तपाईँ मिडिया पनि एउटा ठुलो पार्टी हो क्या। तपाईँहरू मिडियाले पनि यो विषयलाई हाइलाइट दिनुभयो भने सुन्नेहरूको कानमा पुग्छ, सुन्नेहरूको कानमा। किन भन्दाखेरि जे भए पनि राजनीति भनेको सुप्रा सिस्टम हो, राजनीतिबाटै सबै निश्चित हुन्, सबै सिस्टमहरू, पद्धतिहरू, चाहे सामाजिक पद्धति हुन्, चाहे आर्थिक पद्धति हुन्, चाहे यी चाहिँ यो नीतिहरू, हाम्रा चाहिँ यो गीत सङ्गीतका कलाका नीतिहरू हुन्, राजनीतिमै निश्चित छ। त्यसैले राजनीतिलाई चुनौती हो। त्यसकारण मेरो चाहिँ आग्रह छ, तपाईँ आफै एकदम वरिष्ठ गीतकार, हाम्रो स्थापित गीतकार, सञ्चारकर्मी पनि हुन्छ, तपाईँले पनि आफ्नो त्यो पेसागत रूपबाट पनि सुनाइदिनुहोस्। यो मिडिया कति बलियो हुन्छ भने गर्दा हामीले 62 63को आन्दोलन ताकत देखाएको छौँ। राज संस्था फलाले मिडियाले ठुलो काम गरेको थियो, संस्थाको आवाज बुलन्द गर्न किन नगर्ने, मिडियाले किन रोल नखेल्ने? त्यसैले मेरो आग्रह छ, प्लिज मिडियाले हाम्रो आवाजलाई बुलन्द गरिदियोस्। अब हामी पनि आफ्नो ठाउँमा लाग्ने कुरा छँदैछ। अब जहाँसम्म यो स्रष्टाहरूलाई यो लकडाउनको बेलामा राहतको लागि के गरियो भन्ने कुरा, अब यो हाम्रो गीतकारहरू विशेष गरिकन त्यति समस्यामा परेको देखिएन, दुई तिनजना समस्यामा पर्नुभयो। अहिले धेरै जसो वाद्य वादन गर्ने साथीहरू चाहिँ धेरै समस्यामा परेको देखियो, उहाँहरूको कमाएर खाने, र गीतकारहरू चाहिँ गीत लेखेर कमाएर खाने वर्गका त्यति छैनन्।
धनीहरूको संस्था रहेछ त्यसो भए गीतकार सङ्घ है।
अनि धन्ना पनि त्यो उनीहरू गीत बेचेर खाने छैनन् क्या। जो बाजा बजाउनेहरू चाहिँ बाजा बजाएरै आर्जन गर्थे, उनीहरू श्रम बेच्थे। अब दुई तिनजना जो सहयोगमा को अपेक्षा गर्नु भएको थियो उहाँहरूलाई उहाँहरूको नाम गोप्य राखेर हामीले सहयोग गऱ्यौँ। उहाँहरूको नाम प्रचारमा नआओस् भन्ने चाहनुहुन्थ्यो, त्यस कारण हामीले जे जस्तो गर्नुपर्ने हो आफ्नै आफ्नै साथीभाइ मिलेर अलिअलि सहयोग गऱ्यौँ हामीले।
जस आफ्ना स्रष्टाहरूलाई, आफ्ना सदस्यहरूलाई हेरिराखेको छ सङ्घले भन्ने कुरा।
अवश्य अवश्य नै हेरेका छ।
अब कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आएका छौँ।
हजुर।
महेश खड्काजी, अब कसरी अगाडि बढ्दा ठिक होला? कस्तो सपोर्ट यहाँलाई गीतकार सङ्गीतकारको चाहिएको छ? अघि पनि भनेको थिएँ मैले, अहिले शान्तिरामजी पनि सँगै हुँदा कसरी अगाडि बढ्दा ठिक हुन्छ? या तिनैजना अध्यक्षहरू हुनुहुन्छ, गीतकार सङ्घ र सङ्गीतकार सङ्घको एउटा मिश्रण प्रतिनिधि, त्यो पनि रोयल्टी सङ्कलन समाजको अध्यक्ष यहाँ हुनुहुन्छ, के भन्नुहुन्छ महेशजी? अबको समयमा कसरी अगाडि बढ्दा राम्रो होला?
अगाडि बढ्ने योजनाहरू एकदमै अब नबनाइकन हुँदैन। फेरि बसेर अब हामीले चाहिँ संयुक्त रूपमा यो लकडाउनकै बिचमा पनि भर्चुअल मिटिङकै आधारमा पनि बसेर बनाउनु पर्ला कि जस्तो लाग्छ। किनभने एकल रूपमा रोयल्टी सङ्कलन समाजले गरेका योजनाहरू मात्रै सफल हुँदैन। जुन जग भनेकै गीतकार र सङ्गीतकार सङ्घहरूको चाहिँ सुझाव, सल्लाह र योजनामा बनेको गठित भएको संस्था सङ्गीत रोयल्टी सङ्कलन समाज भएको कारणले पनि दुईटा संस्थाले दिएको निर्देशन र नीति अनुसारले सङ्गीत रोयल्टी सङ्कलन समाज चल्छ। त्यही संस्थाहरूको संस्था हो त्यो, त्यही संस्थाहरूको प्रतिनिधि एउटा चाहिँ व्यक्ति हुँ म अहिले त्यहाँ। त्यसो भएकोले यति बेर सङ्गीत रोयल्टी सङ्कलन समाजलाई ठुलो विपद परेको छ। हामी सङ्गीतकार सङ्घलाई पर्नु नै, गीतकार सङ्घलाई पर्नु नै त्यही सङ्गीत रोयल्टी सङ्कलन समाजलाई विपद पर्नु हो। यति बेर सम्पूर्ण रूपमा रोयल्टी स्रष्टाको अधिकार नै वञ्चित भइरहेको छ। कलेक्सन हुने रोयल्टी जम्मी एउटा यातायातको रोयल्टी भ्यालीदेखि बाहिरबाट कलेक्सन भइरहेको छ र केही रेडियोहरूबाट, टेलिभिजनहरूबाट मात्रै रोयल्टी कलेक्सन गरेर नेपाली स्रष्टाको भविष्य के सुनिश्चित छ त? के नेपाली स्रष्टाहरूको रोयल्टी उठाउने संस्था के त्यति रोयल्टीको प्राप्त हुने 25%ले रोयल्टी सङ्कलन समाज चल्न सक्दछ त? यदि होइन भने त्यो संस्था बन्द हुँदैछ। त्यो संस्था बन्द हुँदैछ भनेदेखि राज्यले त्यो संस्थाको लागि के गर्न सक्छ? दुईटै संस्थाका प्रतिनिधिहरू बसेर, पदाधिकारीहरू बसेर र सङ्गीत रोयल्टी सङ्कलन समाजका पदाधिकारीहरू बसेर अब एउटा दूर दृष्टि राखेर अर्थ पार्नुपर्ने धेरै क्षेत्रमा यो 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 कोभिड-19ले सम्पूर्ण क्षेत्र प्रभावित बनाउँदै सबैभन्दा बढी ध्वस्त त अब गीत सङ्गीतको क्षेत्र ध्वस्त छ।
म एउटा मात्रै कुरा भन्न चाहन्छु कि सम्पूर्ण क्षेत्रबाट कमाएर ल्याएका आर्थिक उपार्जन गरेका कुराहरूबाट सम्पूर्ण खाना लाउन बस्न सबै घुम्न पुगिसकेपछि बाँकी रहेको रकम व्यक्तिहरूले गीत सङ्गीतमा लगानी गरिरहेका छन्। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, पहिले लगानी त्यत्तिकै गर्दैन। त्यसभित्रबाट म पैसा आउँछ भनेर कमाउँछु भनेर मैले यो क्षेत्रमा लगानी गरिरहेका मान्छेहरू कम छन्, एक दुईजना मात्रै होलान्। ती सम्पूर्ण कुराहरूबाट पनि अगाडि बढिसकेपछि नेपाली गीत सङ्गीतमा अब यो मेरो पैसा म खाना बाँच्न सकेँ, अब अलिकति भए पनि म यो क्षेत्रमा खर्च गर्छु भन्ने नेपाली लगाइरहेको मान्छेहरू छन्। ती मान्छेहरूले दिइरहेको पारिश्रमिकबाट नेपाली गीत सङ्गीतका सम्पूर्ण मान्छेहरू बाँचिरहेको र चलायमान भइरहेको अवस्था।
हो, सही कुरा।
अब यो कुरालाई चाहिँ कसरी राज्यले सम्बोधन गर्छ भन्ने कुरा अगाडि हेर्नु पर्यो, किनकि मान्छे अब घाँस बाँस कपासको समस्यामा पुगिसक्यो, अब लगानी गरेर यो क्षेत्रमा राख्न सक्दैन। राज्यको कुनै तलब छैन, राज्यको कुनै भत्ता छैन, राज्यले कुनै कलेक्सनको रोयल्टी कलेक्सनको लागि कुनै योजना बनाएको छैन भनेपछि नेपाली स्रष्टा सर्जकहरू र नेपाली गीत सङ्गीतहरू सम्पूर्ण रूपमा ध्वस्त हुँदैछन्। यसको विषयमा पहिला गीतकार सङ्घ र सङ्गीतकार सङ्घ पनि बसेर सङ्गीत रोयल्टी सङ्कलन समाजका अप्ठ्याराहरूलाई बुझेर अब दूरगामी नेतृत्वहरूले दूरगामी एउटा चाहिँ लक्ष्य राख्नुपर्छ जस्तो लाग्छ मलाई।
देवकोटाजी छोटोमा भनिदिनुहोस् ल, समय थोरै छ।
मलाई के लाग्छ भने एकदम सही कुरा हो यो, मैले अघि पनि भनेको थिएँ, पुनरावृत्ति हुन्छ। यो गीतमा लगानी गीतकारहरूको छ प्राय 90%। यदि गीतकारहरूले लगानी गर्न छाडिदियो भने नेपालका सङ्गीतकारहरूले काम पाउँदैनन्, गायकले काम पाउँदैनन् र स्टुडियोहरू बन्द हुन्छ। यसको मतलब बीसौँ हजार मान्छे बेरोजगार हुन्छन्। यसलाई सरकारले रेस्क्यु प्याकेज ल्याउनै पर्छ, सरकारले तुरुन्तै ल्याओस् रेस्क्यु प्याकेज स्रष्टाहरूको लागि।
सुगम सङ्गीतको कुरा गर्दा
त्यसकारण मेरो त्यही आग्रह छ, त्यो रेस्क्यु प्याकेज भनेको यो रोयल्टी सङ्कलन समाज मार्फत आओस्, नम्बर 1। नम्बर 2, रोयल्टी सङ्कलन समाजमा पनि त्यो आन्तरिक केही गडबडीहरू छन् त्यहाँ, क्या अलिकति बेमेलहरू छन्, साथीहरू मिलिरहेका छैनन्। तर त्यसलाई पनि अलिकति त्यसलाई अलिक क्लिन अप गरेर हामी जानुपर्ने चाहिँ आवश्यकता पनि छ, मन मिलाउनु पर्ने कुराहरू छ त्यहाँ पनि। त्यसैले अब हामी भित्र पनि मिल्नुपर्ने छ र बाहिर सरकारलाई पनि अलिक बलियो भएर हामीले अलिक दबाब चाहिँ दिनुपर्छ। र अहिले चाहिँ दबाब भने अनुरोध छ, यो डुब्न लागेको संस्थालाई रेस्क्यु गर्यो, बचाइदियो भन्ने, किनभने आखिर त अर्ध सरकारी संस्था हो, त्यो पनि कानुनद्वारा स्थापित संस्था हो त्यो रोयल्टी सङ्कलन समाज, यसलाई मर्न दिन भएन। सरकारले अलिकति रेस्क्यु प्याकेज लिएर बचाइदिनु पर्यो यो संस्थालाई। मेरो आग्रह चाहिँ त्यति छ।
हजुर, शान्तिरामजी अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, होइन यस्तो छ, अहिले स्रष्टाहरूको रोयल्टी उठिरहेको पनि हो, तर अब रोयल्टी सङ्कलन समाजमा गीतकार चुडामणि देवकोटा अध्यक्षज्यूले भन्नुभयो जस्तो केही अलिकति प्रब्लम पनि छ त्यहाँनिर। जस्तो रोयल्टी बाँड्नुहुन्न भन्ने साथीहरू पनि त्यहाँ छन्, पैसा उठाउनु हुँदैन, रोयल्टी बाँड्नुहुन्न भन्ने साथीहरूको चाहिँ त्यहाँ अलिकति बहुमत छ। त्यसले गर्दाखेरि अध्यक्ष महेश खड्काजीलाई पनि अलिकति समस्या भइरहेको छ त्यहाँ, स्रष्टा रोयल्टी बाँड्न पनि नदिरहेको र उहाँ अलिकति अल्पमतमा परेको अवस्था छ।
हो,
तर यो धेरै लामो समय रहँदैन, किनभनेदेखि यो त चुनावी प्रक्रियाबाट 2-2 वर्षमा चाहिँ नै त्यहाँको कार्य समिति परिवर्तन हुँदै जाने भएको हुनाले गर्दा ठिक छ, 2 वर्ष ठप्प भयो, यसले केही फरक पर्दैन। अब 2 वर्षपछि नयाँ अर्को टिम आउला, उसले बाँड्ला होइन, उसले त्यो समय आउला। म चाहिँ खालि के कुरामा आशावादी छु भन्दाखेरि एउटै समय सधैँभरि रहँदैन, समय परिवर्तनशील हुन्छ, मानिस परिवर्तनशील हुन्छ। अब कुनै मानिसले चाहिँ नि मेरो गोरुको बाहिर टाका भनेर बस्छ भनेदेखि उसको समय आएपछि ऊ जान्छ, नयाँ मान्छे आउँछ, उसले केही कुराहरू दिएर जान्छ। अब रह्यो सरकारबाट हामीलाई चाहिँ अहिले तत्काल केही पनि राहत उपलब्ध हुँदैन, त हामी ढुक्क भयो हुन्छ। म त यही हजुरकै कार्यक्रमबाट भन्छु सबै स्रष्टालाई, सरकारबाट अहिले हामी केही पनि आशा नगरौँ, किनभने सरकार आफै अल्मलिरहेको छ, रुमलिरहेको अवस्था छ। गर्ला सरकारले अनुकूल मिलाएर गर्ला, त्यो समय लाग्न सक्छ। त्यसो भएको हुँदाखेरि अहिले हामीले आफ्नो तरिकाले नै अगाडि बढ्नुपर्छ। गीतकार सङ्घ र सङ्गीतकार सङ्घ यो छलफल, गहन छलफल गरेर आगामी दिनमा कसरी अगाडि बढ्ने एउटा रणनीति चाहिँ बनाउनु पर्छ भन्ने मलाई लागेको छ। र अब हामी सायद केही समयपछि बस्नुपर्छ होला।
हजुर,
तपाईँको यस कार्यक्रमबाट हाम्रा अध्यक्ष द्वयलाई मेरो आग्रह पनि छ कि हामी एकचोटि चाहिँ बस्नुपर्छ होला, भावी दिनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा रणनीति चाहिँ तयारी गर्नुपर्छ होला। म यति नै।
हजुर महेशजी छोटोमा केही छ भने भन्नुहोस् न।
छोटोमा के छ भनेदेखि हाम्रो देशको भूभागमा धेरै लामो समयदेखि नक्सामा लिपुलेख, लिम्पिया, धुरा, कुटियाङदी र कालापानी थिए। यो पुरानो नक्साले पनि देखाउँछ हामीसँगै छ, तर देशले धेरै समय बिर्सिएको अवस्था। त्यस्तै जस्तो लाग्छ मलाई नेपाली गीत सङ्गीतहरूको विषयमा पनि। प्रतिलिपि अधिकार ऐन 2022 थियो, त्यसपछि प्रतिलिपि अधिकार ऐन संशोधित ऐन 2059 भयो होइन, त्यसलाई पनि अहिले संशोधित भइरहेको छ। त्यो भनेकै के भनेदेखि हिजोसम्म, हिजो पनि थिए तर त्यसलाई विशेष आँखाले नहेरिएको थियो। जसरी नेपालको नक्सामा नयाँ नक्सा बनाएर फेरि नेपालको नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानीहरू जसरी आइपुगे, त्यसै गरी नेपालमा पनि नहेरिएको, नदेखिएको, अन्धकारमा राखिएका अलि गीत सङ्गीत क्षेत्रका यी पाटाहरूलाई नेपाली नक्सामा फेरि समावेश गरियोस् राज्यले। यसै गरी जसरी लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समावेश गरेर सम्पूर्ण रूपमा देखायो र त्यसका लागि राज्यलाई र यो देशको नेतृत्वकर्तालाई पनि म बहुत सलाम गर्न चाहन्छु। त्यो अठोट गर्नु ठुलो कुरा थियो। त्यसै यो अठोटमा नेपाली कला र सङ्गीतहरूलाई पनि अठोटको रूपमा लिएर अगाडि बढाउन यो राज्य, यो सरकार, यो नेतृत्वले सकोस् भन्ने म चाहना राखेको छु। मैले यस विषयमा तपाईँले गुन गर्दै गर्दाखेरि पनि मैले एउटा गीत, राष्ट्रिय गीत एउटा तयार बनाउँदैछु। म केही समय पछाडि तपाईँलाई पान्छु, तर म शब्दकै मार्फतबाट भन्छु, हे आमा वास्तै नगरी सन्धिहरू पहिलेको, हे बाबा मेरो देशमा आँखा लाग्न थाल्यो बैरीको, भन मैले के गरौँ, एक चिम्टी माटो शरीर आमाको, एक रगत आमाको, हे बाबु त्यो जोगाउनु तैँले, हो म गोर्खाली हो म नेपाली, जाइ लागेर कहाँ मारे आइ लागेर कोसँग हारे, जाइ लागेर कहाँ मारे आइ लागे कोसँग हारे, तिमी लड्यौ युद्ध काला पानीमा, हामी लड्छौँ सुस्ता लिपुलेख लिम्पियाधुरा काला पानी, हामी लड्छौँ युद्ध सुस्ता लिपुलेख लिम्पियाधुरा काला पानीमा।
हुन्छ। वाह।
Thank you.
Chudamani Devkotaji पनि गीत सुनाउन खोज्नुभयो हो?
यो त म त यहीँ हेर्नुपर्छ, गाह्रो हुन्छ, म कण्ठा हुँदैन होला जस्तो। मैले ल्याउँदा पनि ल्याइनँ, मैले पनि यही विषयमा लेखेको छु लेख्नु, तर के अरे गीत चाहिँ यो परदेश गएका उहरूको विषयमा लेखेको छु।
हजुर।
अहिले देश अप्ठ्यारोमा छ, फर्किआऊ मर्न परे यही माटोमा मर भन्ने खालको त्यो गीत छ। शब्द चाहिँ त्यो शक्तिवालाले सङ्गीत गर्दै हुनुहुन्छ। आउला अर्को हप्ता
शान्तिरामजी, या पनि केही टुक्रा सुनाउन चाहनुहुन्छ?
होइन, मेरो त अस्ति भर्खरै हामीले चाहिँ यो लकडाउनको बिचमा पनि एउटा यही राष्ट्रियता सम्बन्धी, खास गरी यो सीमा सम्बन्धीका गीत हामीले बनाएर युट्युबमा हालिसक्यौँ। हाम्रो काम भनेको यति हो, खालि सजग गराउने हो, देश विकास गर्ने हामी होइनौँ, हामी देश निर्माण गर्ने होइनौँ, तर देश निर्माणको लागि दबाब दिने, देश निर्माण गर्नुपर्छ, देश विकास गर्नुपर्छ भनेर दबाब दिने हाम्रो एउटा सर्जक स्रष्टाहरूको चाहिँ त्यो काम हाम्रो त्यो काम हामीले गरेका छौँ हाम्रो तर्फबाट।
होइन।
सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले काम गर्ने हो भनेदेखि देशको विकास हुन्छ। अब हामी चाहिँ भनिरहेको छौँ, अब हामीलाई अरूले चाहिँ यो बौलाइरहेको छ, यिनीहरू किन बौलाएको भनिदिइराखेका हुन्छन्। देश यस्तो छ, हेर्नु चौपट्ट छ यहाँनिर अनेक अनेक खालका मान्छे।
ओके, यति समय दिनुभयो अध्यक्ष तिनै।
शब्दमा तागत छ है, शब्दमा चाहिँ तागत छ, शब्दमा यति तागत छ, यदि स्रष्टाहरू जागे भने नि उल्टाइदिन सक्छन्, उल्टाइदिन सक्छन्। एउटै गीतले कति तहल्का मचाइदिएको थियो होइन। यी सबै स्रष्टाहरू त्यही जाग्न थाले, तर सरकारले यो स्रष्टाहरूको शक्तिलाई बुझेको छ।
हजुर
विभिन्न देशहरूमा हेर्नु स्रष्टाले सत्ता पल्टाइदिन्छन् स्रष्टाहरूले। त्यस कारण यो बन्दुकभन्दा बलियो हुन्छ शब्द भनेको चिज। त्यहाँ स्रष्टाहरू नरिसाउन्, राष्ट्रले स्रष्टाको आवाज सुनोस्, राज्यले सुनोस्, मेरो त्यही आग्रह छ।
हजुर, यति समय दिनुभयो यहाँहरू तिनै अध्यक्षज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, नमस्कार।
धन्यवाद।
नमस्कार दर्शकवृन्द, आज म कुराकानी गरेँ गीत सङ्गीतका विषयमा, विशेष त राष्ट्रले, सरकारले, राज्यले सङ्गीतकर्मीहरूका, गीतकारहरूका समस्याहरू, स्रष्टाहरूका, सर्जकहरूका समस्याहरू कतिको सुनेको छ अथवा अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा र लकडाउनको अवस्थामा गीत सङ्गीतकर्मीहरूको अवस्था के छ भन्ने विषयमा आज म कुराकानी गरेँ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो गीतकार सङ्घ नेपालका अध्यक्ष चुडामणि देवकोटा, त्यसै गरी सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष शान्तिराम राई र सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालका अध्यक्ष महेश खड्का। वास्तवमा सङ्गीत, गीत सङ्गीतले नेपाली कुल ग्रास्त उत्पादनमा, जिडिपीमा सपोर्ट गर्ने कुरादेखि शब्दमा, सङ्गीतमा कति बल हुन्छ यो विषयमा पनि आज हामी कुराकानी गऱ्यौँ। राज्यले सबै क्षेत्र हेर्दै गर्दा गीत सङ्गीत क्षेत्रलाई पनि अलिकति माया गरिदियोस् भन्ने हाम्रो कार्यक्रमको आजको उद्देश्य थियो। कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई एमसीबाट सपोर्ट गर्ने मनोज राई, विष्णु ढकाल र क्यामेरामा सपोर्ट गर्ने राजेश श्रेष्ठ सहित कार्यक्रमबाट दयाराम पाण्डे आज्ञा माग्छु। नमस्ते।